कृष्णबहादुर महराको राजीनामाले पायो पूर्णता, संसद सचिवालयद्वारा राजीनामा सम्बन्धी सूचना प्रकाशित। नवरात्रिको चौथो दिन बुधबार माता कुष्माण्डाको पूजाआजा, विभिन्न शक्तिपीठमा भक्तजनको घुइँचो। उत्तरी रसुवाको तामाङ सम्पदा पदमार्गमा निस्केका दुई पर्यटक 10 दिनदेखि बेपत्ता, खोजी कार्यका लागि डिएसपी नेतृत्वको टोली परिचालन। नेपालको पासपोर्टको स्तर खराब सूचीको सातौं नम्बरमा, सबैभन्दा शक्तिशाली जापान र सिंगापुरको। जनकपुरमा प्रहरीको भ्यान र बाइक एक आपसमा ठोक्किँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा धनुषा धनौजीका 18 वर्षीय मनीष मण्डल। सरकारले संविधानको मर्म अनुसार काम गर्न नसकेको कांग्रेस नेता प्रकाशमान सिंहको भनाई, सभामुखले राजीनामामा उल्लेख गरेका शब्द संविधानको मर्म विपरीत भएको जिकिर। देश विकासमा सबै दलबीच सहकार्य आवश्यक रहेको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई, आम एकता आवश्यक रहेकोमा जोड। पाल्पाको रानीमहल क्षेत्रमा पहिरो खस्दा सडक अवरुद्ध, पर्यटकहरूले पैदल यात्रा गर्नुपर्ने बाध्यता। अमेरिकी डलरको भाउ 2.5 वर्ष यताकै उच्च बिन्दुमा, युरोपको मुद्रा भाउ भने यो वर्षकै न्यून बिन्दुमा। सुनको भाउ फेरि उकालोतिर, तोलामा बढ्यो 600 रुपैयाँ। चीनमा हुने विश्व सैन्य खेलकुद प्रतियोगितामा नेपालले पहिलो पटक सहभागिता जनाउने, 13वटा खेलकुद प्रतियोगितामा भाग लिने। राजनीतिक सङ्कट गहिरिएपछि पेरुको संसद विघटन, राष्ट्रपति भिजकाराद्वारा ताजा निर्वाचनका लागि आह्वान। र चीनद्वारा नयाँ ब्यालिस्टिक मिसाइलको प्रदर्शन, 30,000 किलोमिटर प्रति घण्टा गतिमा मार हान्न सक्ने।